खेतमा पानी आइपुगिसक्यो, देख्न सक्नुहुन्छ साथीहरू। यसरी आइपुगेको छ। यो खनाइदिउँ त्यहाँ।
अँ नै।
ए एक एक केजी मारेछ नि दुईजनाले।
एक।
हाम्रो पैनीको माछा सबै लगेछ, अब आधी अंश गर्नुपर्छ। दिने कि नदिने हामीलाई? काम गर्दा गर्दा पसिनै पसिना भयो, किसनको पनि पसिनै पसिना आयो बिचरा। हाम्रो जम्मा तिनवटालाई हान्ने कुरो हो, तिनवटामा यो चाहिँ अलिक तर्स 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 परिरहेछ है। यो चाहिँ अन्तिम हो साथीहरू। हेलो, गुड मर्निङ सेवारो साथीहरू, स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्ण साथीहरूलाई मेरो डेली भ्लगको अर्को श्रृङ्खलामा। आज पनि एउटा अर्को श्रृङ्खला लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु साथीहरू। बिहानै आज अरू अरू दिनभन्दा अलिक छिटै छु साथीहरू, किनभने म खेतमा आएको छु। मैले तपाईँहरूलाई हिजो पनि भनेको थिएँ खेतमा पानी हाल्दैछु भनेर होइन, तर खेतमा पानी हालेर चाहिँ पैनीबाट ल्याएको पानीले सम्भव भएन साथीहरू। मैले निकै प्रयास गरेँ, भएन। अब दिनभरि हाल्यो होइन, दिनभरि हाल्दाखेरि पनि यहाँ चाहिँ पानी आइ नपुग्ने क्या। यो तल्लोमा छ होइन, यसमा छैन, यसमा आउँदैन, किनभने यहाँको त धान बिग्रिन लागिसक्यो साथीहरू। त्यही भएर अब चाहिँ मैले के सोचेँ भन्दाखेरि अब यसरी हुँदैन, अब चाहिँ मैले मोटर चलाउनुपर्छ। त्यसको लागि मैले यहाँ पाइप ल्याएर राखिसकेको छु। यो मोटर चाहिँ परबाट पर छ मोटर होइन, अनि त्यहाँबाट चाहिँ म चलाउँछु। त्यस पछाडि लगभग 1 घन्टा 1.5 घन्टा बढीमा चलाएपछि लगभग लगभग यो खेत भरिन्छ भन्ने लागेको छ साथीहरू। आजको मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। र मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहोस् साथीहरू। र मेरो भिडियोहरूलाई, सम्पूर्ण भिडियोहरूलाई हेरिदिनुहोस्, हेरेर लाइक कमेन्ट गरिदिनुहोस् साथीहरू भन्दै म चाहिँ आफ्नो काममा निरन्तर लाग्छु साथीहरू। सदा चाहिँ म पनि आफ्नो दिनचर्याहरू प्रस्तुत गर्छु, देखाउने कोसिस गर्छु तपाईँहरूलाई है त साथीहरू। मोटर चलाइसकेँ साथीहरू, तर मोटर चलाएर मात्रै पानी आउँदैन। यहाँको एउटा समस्या के छ भन्नुपर्दा यसलाई चाहिँ एकदम पानी बेल्नुपर्छ क्या, त्यही भएर यहाँ चाहिँ म चाहिँ बेल्नु लागेँ साथीहरू। म चाहिँ खेतमा आइपुगेँ साथीहरू, खेतमा पानी आइपुगिसक्यो, देख्न सक्नुहुन्छ साथीहरू। यसरी आइपुगेको छ। म चाहिँ यो पैनीको मुहानबाट यसरी पानी बन्द गरिदिएँ, किनभने यो उताबाट पानी यस्तो आएपछि यो होचो भयो भने यहाँबाट पानी फेरि निस्केर पैनीबाट उता जान्छ, अरूलाई फाइदा हुन्छ। पहिले मकैमा पानी पट्याउँदाखेरि पनि कतिलाई फाइदा भयो, फाइदा भयो भन्दा पनि त्यतिखेर चाहिँ कसले हो, एकजनाले त खोलेरै लगिदियो होइन, त्यसरी फाइदा हुन्छ साथीहरूलाई। त्यही भएर मैले चाहिँ अब यति गरेर म चाहिँ घर गएँ साथीहरू। मेरो फार्मको कामहरू गर्नु छ, अन्य धेरै कामहरू गर्नु छ होइन। कति सकिन्छ त्यति काम गर्ने कोसिस गर्नुपर्छ प्रत्येक दिन कृषकले। तर के गर्ने साथीहरू, भरे एकछिन पछाडि गाह्रो हुन्छ। अहिले त भन्नु नि यो गर्छु त्यो गर्छु भन्नु होइन, एस्टिमेट बनाउनु होइन, टार्गेटहरू गर्नु, एकछिन पछाडि चाहिँ घाम लागिहाल्छ चर्केर होइन। त्यहाँदेखि त बाबा बरु भोकै मरियोस् जस्तो हुन्छ, काम गर्दिनँ जस्तो हुन्छ। त्यही भएर साथीहरू गाह्रो छ, गर्मी झन् झन् बढ्दैछ। आज लगभग लगभग साउनको दोस्रो हप्तातिर आइपुगिसकिएको छ। यो साउन र भदौ एकदम गाह्रै हुन्छ काम गरी खानलाई, तर नगरी पनि भएको छैन होइन साथीहरू। म चाहिँ यहाँ खेतको छेउमा आएको बाटोमा पैनीमा केटाहरू माछा मार्दै रहेछ। तिमीहरू कहाँदेखि आएको माछा मार्न?
एउटै भर्ती गर्ने।
तिमीहरूलाई कसले माछा मार्न लाग्यो यहाँ?
मैले।
खै माछा देखाउ देखाउ केटा हो, कत्रो कत्रो खै के माछा हो यो? खै देख्दा पनि देख्दैन यार।
पोइया पोइया
पैया माछा हो।
अँ
तिमीहरूलाई कसले सिकायो? खनाइदिउँ त्यहाँ?
अँ नै
ए
यसो पोइया पोती।
यिनीहरूले एक एक केजी मारेछ नि दुईजनाले।
एक।
हाम्रो बहिनीको माछा सबै लगेछ। अब आधी अंश गर्नुपर्छ। दिने कि नदिने हामीलाई?
नदिने।
दिने भइदियो, होइन भने त
जक्कीको जग।
यो जग
हामी यहाँ तिनजनाले भाग लाउनुपर्छ।
को को तिनजना? दुईजना छ, तिनजना गफ दिन्छ।
त्यो एउटा आन्टी जानु कि यसको आमा।
तिमीहरूकै घरको भाइ होइन? तिमीहरूकै घरको कुन भाइ होइन? को होला भाग? अनि अहिले चाहिँ हामी यहाँ मकै राखेको ठाउँमा आएको छौँ। युसन बाबु र म। हामी चाहिँ किन आएको भन्दाखेरि यो यहाँ खोस्टा छ, अस्तिदेखिको मकैको खोस्टा। यो चाहिँ हामी बोरामा टिप्ने होइन? होइन बोरा कहाँ छ? ए यो बोरामा टिप्छौँ हामी दुईजना भएर है। हामी दुईजना भएर मिलिमिली काम गर्ने है। अनि साथीहरू अब किनभने यो चाहिँ खाली गर्नु पऱ्यो। अब यो अस्तिदेखि मैले अरू भिडियोहरू पनि भने भोलि मकै छोडाउने, भोलि मकै छोडाउने, तर कहिले पनि छोडाइएन। यो भोलि कहिले नै आएन साथीहरू। तर पनि भोलि भन्नु छोड्नु भएन, त्यही भएर भोलि चाहिँ कन्फर्म छोडाउने भइरहेछ, मेसिन आउने भइरहेछ। त्यही भएर यहाँ अस्ति मकै पन्साएको पनि पुरै पन्साइसकेको छुइनँ। यो खाली गर्नुपर्ने, यो यति भागलाई पनि यता राखेपछि मेसिन यहाँ राखेर छोडाउँदै गर्छ। यता खाली भागमा मकै फ्याँक्दै गर्ने र यता यो सकिँदै सकिँदै जान्छ र यस्तो खोयाहरू चाहिँ यहाँ फ्याँक्ने। त्यसको लागि यो खोस्टा सफा गर्ने साथीहरू, हेर्दै गर्नु होला। मेरो राजा, मेरो बाबु, मलाई सघाउ ल, म तिमीलाई भरे चक्लेट किनिदिन्छु ल। यस्तो भइसकेको रहेछ हौ, काल कालवाला।
बिचमा सर्प भेट्यो भने।
सर्प भेट्यो भने टोकेर खाइहाल्नुपर्छ, वापै टोकेर खाइहाल्नुपर्छ। यसरी हो, यसलाई यसरी गर्ने हो, यसरी थाप्ने हो। युसन बाबु र म दुईजना भएर खोस्टाहरू सबै हामीले टिपिसक्यौँ होइन है। अनि खोस्टा टिपेर पनि त्यहाँ यो डिलदेखि मुनि ल्याएर कति चाहिँ 3-4 वटा चाहिँ त्यहाँ फ्याँकेका छौँ, किनभने त्यो आगो लाउने ठाउँ हो। र दुईवटा यहाँ ल्याएर राखेका छौँ र बाँकी उतै छ, भरे त्यो आगो लाउँदाखेरि ल्याउने होइन। अनि अहिले चाहिँ हामी चाहिँ काम गर्दा गर्दा पसिनै पसिना भयो, युसनको पनि पसिनै पसिना आयो बिचरा। अब एकछिन हामी बस्छौँ। आज पूर्वतिरबाट पनि त्यति हावा आएको छैन। अब चाहिँ आजबाट चाहिँ झन् गर्मी बढेर जानेवाला छ जस्तो छ, यसरी अनुमान गर्न सकिन्छ साथीहरू। अब हामी यहाँ अब भित्र कोठामा गएर बस्दा झन् साह्रो गर्मी हुन्छ, त्यही भएर हामी यहाँ एकछिन बसेको, एकछिन यहाँ बस्ने। त्यस पछाडि मेरो अन्य काम छ, म मेरो कामको क्रमशः भिडियो बनाउँछु साथीहरू, बनाउँदै जान्छु, हेर्दै जानु होला। म चाहिँ अहिले फेरि फार्ममा आएको छु। फार्ममा चाहिँ किनभने आज बुङ्गुरहरूलाई इन्जेक्सन दिनुपर्ने भएको छ। यो एउटा आइभरमेक्टिन भन्ने इन्जेक्सन, यो चाहिँ यो बुङ्गुरलाई मात्रै होइन, अरू सबै पशु चौपायाको लागि काम लाग्छ। यो चाहिँ यसको यो छाला सम्बन्धी समस्या हुँदाखेरि यसले चाहिँ काम गर्छ। यसलाई चाहिँ छालैमा, यो इन्जेक्सन छालामै हान्नुपर्छ होइन। छालामा कसरी हानिन्छ त्यो पनि देखाउने छु। र अस्ति भर्खर जन्मेको पाठापाठीलाई आइरन थप डोज हान्नुपर्ने छ, त्यो पनि देखाउँछु साथीहरू, हेर्दै गर्नुहोला। त्यसको लागि मैले यो इन्जेक्सन हान्नको लागि चाहिँ म्याडमजीले मलाई हेल्प गर्दै हुनुहुन्छ, भनेको खिच्नलाई खिचिदिने हो होइन। म चाहिँ यहाँ काम गर्छु है, हेर्दै गर्नुहोला साथीहरू। म चाहिँ धेरै लाउँदिनँ, यो चाहिँ ठ्याक्कै यतिको बङ्गुरलाई 2 ml जति दिने गरेको छु होइन। अब 2 ml पनि अलिक ज्यादै हुन्छ भन्ने खालको कुरो आएको थियो, तर मैले चाहिँ अब 2 ml चाहिँ चलाइदिएँ, ज्या पर्ला पर्ला भनेर साथीहरू। अब यो चाहिँ बिल्कुल छालामा हान्नुपर्ने भएकोले निकै अलिक निकै ऊ हुन्छ है। यसलाई चाहिँ त्यही भएर यसलाई कसो गर्नुपर्छ भन्दाखेरि यो काखी मुनिको छाला चाहिँ अलिक लचिलो हुन्छ नि त, अनि यो चाहिँ यसलाई चाहिँ पहिले यसरी तन्काउने, यो यस्तो गर बिर्काजीको सोल्टिनी, बिर्काजीको सोल्टिनीलाई सुई हान्नुपर्ने। यसलाई चाहिँ यस्तो तन्काउने पहिले, यसको यो सहजता हेरेर होइन, कसरी गर्दा चाहिँ सहज हुन्छ यसरी गर्ने। अनि यस्तो गरेर स्वाट्टै हानिदिएपछि चिलाएछ अलिअलि। चिलायो अलिअलि, त्यो भएपछि भयो। अब अझै दुईवटा जति हान्नु छ। हाम्रो जम्मा तिनवटालाई हान्ने कुरो हो, तिनवटामा यो चाहिँ अलिक तर्स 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 परिरहेछ है। कस्तो लाग्यो? निकै अप्ठ्यारो भयो यसलाई चाहिँ, तर पनि मैले हानिदिएँ। म पनि सानोतिनो प्राविधिक हो भन्न चाहिँ मिल्दैन। अब यो चाहिँ मैले यत्तिको हानेको छु, म पनि त्यस्तो यसमा पारङ्गत चाहिँ छुइनँ साथीहरू, किनभने मैले सामान्य ट्रेनिङ गरेको हो, म त्यस्तो कुनै प्राविधिक होइन। यहाँ छ हामीसँग अस्ति जन्मेको 10 दिनको भए यिनीहरू, 10 दिनमा 10 दिनको भएपछि चाहिँ पुनः अर्को डोज हान्ने गरेको छ मैले होइन, 2 डोजसम्म हान्ने गरेको छ। अब म यिनीहरूलाई पालो पालो हान्छु साथीहरू। आइरन 1 ml iron हान्छु, हेर्दै गर्नु होला। यो चाहिँ निकै अप्ठ्यारो हुन्छ ठुलो भएपछि चाहिँ। जाऊ जाऊ जा। यो चाहिँ अन्तिम हो यसलाई। यो चाहिँ सबभन्दा सानो यहाँको, पहिले जन्मिँदाखेरि सानो थियो, तर पनि अब यिनीहरू सबै पाठाहरू चाहिँ जन्मिँदा त्यति राम्रो थिएन, अहिले चाहिँ राम्रै भइरहेछन्। यो चाहिँ अन्तिम हो साथीहरू। देखिहाल्नु भयो साथीहरू, बुङ्गुरलाई इन्जेक्सन कसरी दिन्छ भन्ने कुरा। छालाको समस्या हुँदाखेरि छालामा मात्रै दिनुपर्छ, त्यो कसरी दिन्छ पनि मैले देखाएँ तपाईँहरूलाई। र पाठाहरूलाई आइरन दिँदाखेरि कसरी दिन्छ र पनि देखाएँ। अब हुन चाहिँ सबै मान्छेको आफ्नो तरिका हुन्छ काम गर्ने, मेरो तरिका चाहिँ यो हो साथीहरू। यहाँ म चाहिँ त्यसरी काखीमुनि छालामा हान्ने चाहिँ काखीमुनिको छाला तन्काएर हान्छु, त्यसो हान्दाखेरि सहज हुन्छ। मैले ट्रेनिङ गर्दाखेरि पनि त्यही जानेको हो होइन, मैले त्यति सामान्य ट्रेनिङ गरेको हो, ट्रेनिङ गर्दाखेरि त्यति नै सिकाइएको हो मलाई चाहिँ। म त्योभन्दा अरू धेरै गर्न सक्दिनँ, जान्दिनँ पनि। र आइरन चाहिँ पाठाहरूलाई कहाँ दिन्छ, कसरी दिन्छ, कति दिने भन्ने कुरा पनि आफ्नै तरिका हुन्छ होइन। म चाहिँ त्यही त्यसरी नै दिन्छु र 1 ml नै दिने गरेको छु। 2 डोजसम्म दिन्छु, 3 डोज पनि दिन्छ दिनेले, तर म चाहिँ त्यति 2 दिन्छु। कतिले 2 ml दिन्छ, म चाहिँ 1 ml मात्रै दिन्छु। त्यसरी हो, आफ्नो तरिका हुन्छ साथीहरू, आफ्नो तरिका हुन्छ, आफ्नो तरिकाले काम गर्ने हो। र आफ्नो तरिका आफूले जानिएन भने नजिकैको प्राविधिकसँग गएर बुझ्ने हो, किनभने हामीभन्दा पारङ्गत चाहिँ प्राविधिक नै हुन्छ। हामी चाहिँ सामान्य ट्रेनिङ गरेको र व्यवसाय भएको कारणले मात्रै यति जानिएको हो, न त त्यति कुरा जानिँदैन पनि, प्रायः सबैले त्यस्तो कुरा थाहा हुँदैन पनि, जान्दैन पनि होइन। मैले चाहिँ यति, म पनि भर्खर भर्खर नै गर्न थालेको हो, ट्रेनिङ चाहिँ पहिले नै लिएको हो, तर पनि अब त्यो आफूले नगरेपछि, प्र्याक्टिकल्ली नगरेपछि नगरिँदो रहेछ, त्यही भएर भर्खर भर्खर गर्न थालेको हो साथीहरू। र यो चाहिँ तर यो मेरो काम चाहिँ यो मेरो भ्लगको अन्तिम थियो। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद साथीहरू तपाईँहरू सम्पूर्णलाई। र मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ साथीहरू, नयाँ जतिले मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, हेरेर लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् भन्दै आजको मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू। पुनः अर्को भ्लगमा भेट्ने नै छौँ, तबसम्मको लागि।
बिदा चाहन्छु। सेवारो, बाई बाई।